हिल तराई प्राथमिक शिक्षक संगठनको सहयोगमा अनि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको आयोजनामा रंगली रंगलियर सर्कलका प्राथमिक शिक्षकहरूलाई लिएर टिचर्स ओरिएण्टेसन कार्यक्रम रंगली चियाबारीको ढाडगाउँ स्थित सार्वजनिक भवनमा हिजो सम्पन्न भयो। जिल्ला पाठशाला बोर्डका अध्यक्ष तिलकचन्द्र रोकाको विशेष उपस्थितिमा सम्पन्न भएको उक्त ओरिएण्टेसन कार्यक्रममा आरआर सर्कलका एसआई लेजिना ठकुरी, एआईटी लामा, पञ्चायत समिति सभापति देवकुमार छेत्री, क्षेत्रीय सभासदद्वय ढेन्डो पाख्रिन अनि मणिप्रसाद राई लगायत पञ्चायत समिति भूमि विभागका कर्माध्यक्ष प्रवेश लामा आदिको उपस्थिति रहेको थियो। प्रथम अनि दोस्रो चरणमा आयोजित ओरिएण्टेसन कार्यक्रममा विद्यालयका शिक्षक शिक्षिकाहरूले लिइने बिदा वा छुट्टी लगायत नानीहरूको सर्वाङ्गीण शैक्षिक विकास, प्रगति रिपोर्ट आदिमाथि अन्तर्क्रिया पनि गरिएको थियो। विशेष गरेर पाठशालामा नानीहरूको सम्पूर्ण शैक्षिक सत्र अवधिसम्मको होलिस्टिक प्रोग्रेस रिपोर्ट कार्ड बारे जानकारीसँगै शिक्षण प्रणालीमा माइक्रो स्किलको साथ नेपाली, अङ्ग्रेजी आदि भाषामा पढाउनु पर्ने बारे विस्तृत रूपमा प्रकाश पारिएको थियो। साथै कार्यक्रममा उपस्थित जिल्ला पाठशाला बोर्डका अध्यक्ष तिलकचन्द्र रोकाले पनि आफ्नो सम्बोधन राखेका थिए। सो कार्यक्रमलाई एसआईआरआर सर्कलका लेजिना ठकुरीले सञ्चालन गरेका थिए भने हिल तराई प्राथमिक शिक्षक संगठनका अध्यक्ष राजेश थापा, सचिव दिपेन्द्र राई, बोर्ड अध्यक्ष श्याम योन्जन आदिको उपस्थिति रहेको कार्यक्रममा आरआर सर्कलभित्रका प्राथमिक शिक्षक शिक्षिकाहरूको विशेष उपस्थिति रहेको थियो।
माथि पढ्नु सकोस्। इन्जिनियरिङलाई बाइफर्केट गरेर गरिदियो अब एजुकेसन पोलिसीले। सिभिल इन्जिनियरिङलाई कति भागमा बाँडिदियो, कसैलाई अब स्ट्रक्चरल इन्जिनियर भनिन्छ, के भनिन्छ होइन, यसरी बाँडेर हामीलाई गर्यो। जब त्यो गर्दाखेरि पनि देशले मा अझै कमी देखियो, तब अर्को एउटा एजुकेसन पोलिसी अहिले यो जुन चाहिँ एनइपी नेसनल एजुकेसन पोलिसीको चाहिँ अहिले जुन चाहिँ लेटेस्ट छ, यो नेसनल एजुकेसन पोलिसीले कसरी डिजाइन गरेको छ भन्दाखेरि भारतवर्षमा पढेको कुनै पनि छात्रले संसारको कुनै पनि ठाउँमा गएर चाहिँ शिर उच्च गरेर चाहिँ काम गर्नु सक्नुपर्छ, त्यतिको उसको योग्यता हुनुपर्छ भनेर चाहिँ एनइपीले अहिले नेसनल एजुकेसन पोलिसी एनसिआरटीले नयाँ डिजाइन गर्यो। र अघि एउटा हुनु त अब मेरो विषय होइन, त्यसले गर्दाखेरि अब मैले पनि हेर्दै नै बोल्नुपर्छ। अब त्यसो म कस्तै अब मेरो विषय लको विषय हो भने सायद मैले हेर्नु पर्दैन होला, तर अब यो नयाँ विषय भएको कारणले गर्दाखेरि अब यसमा म तपाईँहरूलाई एक दुईवटा कुरो भन्न चाहन्छु। यसरी डिजाइन गर्यो। अघि आउँदै थियो एउटा कुरो यहाँनिर आयो होइन, बडो मलाई इन्ट्रेस्ट, मैले योसित 3 पल्ट सुनिसकेँ यो विषयमा, मलाई बडो HPRC holistic progress report card होला, I think if I am not wrong, त्यही हुनुपर्ने यसको मिनिङ। यो बुझ्दाखेरि तपाईँहरूले के बुझ्नुभयो? यो यसलाई राम्ररी अध्ययन गर्दाखेरि क्लास 8 सम्म पुग्दाखेरि त्यो नानीकोमा के चाहिँ क्षमता छ या के कमी छ, त्यो चाहिँ चिना जस्तो चाहिँ त्यो होलिस्टिक प्रोग्रेस कार्ड रिपोर्टमा चाहिँ त्यहाँ चाहिँ लेखेको हुनुपर्छ, ताकि त्यहाँदेखि उता चाहिँ उसको जुन चाहिँ ह्युमन रिसोर्सेस छ त्यसलाई चाहिँ सरकारले चाहिँ कसरी उपयोग गर्नु सकोस्। अहिले यसरी डिजाइन गर्दैछ, हेर्नुहोस्। र हामी त्यसको निम्ति तत्पर छौँ, हामी त्यसको निम्ति तयार छौँ। र यो हो, र यसको निम्ति चाहिँ टाइम टु टाइम यसको लागि यो ओरिएन्टेसन प्रोग्राम हुनुपर्छ। यसको निम्ति हामी अप टु डेट बस्नु हो भने यसको निम्ति वर्कसपहरू हुनुपर्छ। तब चाहिँ हामी चाहिँ अलिकति अहिलेको जुन चाहिँ अवस्था छ यो अवस्थामा हामी सुधार ल्याउन सक्छौँ। अर्को कुरो यसलाई यिनीरै गरौँ, प्रेजेन्टेसन जुन हुन्छ नि, म धेरै हाम्रो शिक्षकहरूमा हामी प्रेजेन्टेसनको कमी देख्छौँ धेरै। तपाईँहरूले महाभारतको कथा सुन्नुभएको छ? महाभारतको इतिहासलाई तपाईहरुले राम्ररी अध्ययन गर्नुभयो भने सुरुमा चाहिँ अन्तमा जे हुन्छ त्यो चाहिँ सुरुको इतिहासमा नै अन्त चाहिँ रचना गरेको थियो।
नमस्कार है, आज हामी यो गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनले है आयोजना गरेको यो प्राथमिक शिक्षा विभागद्वारा है शिक्षक अभिमुखी कार्यक्रम 2025मा 25को यो आज हामीले यो धारगाउँ कम्युनिटी हलमा आज हामी यसरी यो ओरिएन्टेसन प्रोग्राम अर्गनाइज गरेका छौँ है। आज यो प्रोग्राम किन अर्गनाइज गरेको भन्दाखेरि चाहिँ कुनै पनि भवनमा को मजबुतीकरणको लागि है त्यसको आधार चाहिँ अति नै मजबुत हुन आवश्यक छ है। अनि अब यो शिक्षण क्षेत्रको पनि सबैभन्दा महत्त्वपूर्ण आधार चाहिँ हाम्रो शिक्षकहरू हो है, प्राइमेरी स्कुलको शिक्षकहरू हो। त्यसर्थ उहाँ शिक्षकहरूलाई पनि एउटा गुणस्तरीय शिक्षा शिक्षकहरूले कसरी दिन सक्छन्, उनीहरू अलरेडी उनीहरूमा शिक्षा त अलरेडी नै छ, डिएलएडहरू पनि गर्नुभएको छ, तर थप शिक्षा हामीले दिएर है यो अब यो शिक्षण क्षेत्रलाई चाहिँ कसरी अगाडि बढाउनु पर्ने, किनभने हामी अब कति धेरै वर्षदेखिको यो कामहरू गरेर आएको हो, धेरै हामीले ल्याग पनि भएको छ, पछाडि पनि आएका छौँ, किनभने मान्छे हो, मानसिक स्वभाव हामी बिर्सिने हाम्रो एउटा स्वभाव हुन्छ। त्यसर्थ यसलाई फेरि पनि हामीले जोस दिने, उत्साह दिने है, ऊर्जा दिने अनि उनीहरूलाई फेरि एउटा ज्ञान, मूल्य र नैतिकताको फेरि पनि नानीहरूमा कसरी जोस जागर जगाउने भन्ने हिसाबले यो हाम्रो अति नै है गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपाल श्रीमान अनित थापाज्यू अनि साथै हाम्रो प्राथमिक शिक्षा विभागका भारप्राप्त सभासद श्रीमान हाम्रो डेपुटी चेयरम्यान श्रीमान राजेश चौहानज्यूको पहलमा आज यो कार्यक्रम आयोजना भएको छ है। अनि यसमा हामी यो सम्पूर्ण आरआर सर्कल तर्फबाट हामी धन्यवादी छौँ। हामी उहाँलाई एकदमै धन्यवाद टक्राउन चाहन्छौँ, किनभने यस्तो कार्यक्रमहरूको खाँचो छ। किनभने यो कुरोहरू अगाडि हामीले गर्दै गर्दै आयो भने हाम्रो यो शिक्षण क्षेत्र जो अहिले सुतेको अवस्थामा छ भनेर हामीहरू एउटा जुन चाहिँ एउटा स्टिगमा छ है हामी हाम्रो माझमा, त्यसलाई चाहिँ हामीले हटाउन सक्छौँ। त्यसलाई चाहिँ हामीले यसलाई जराइबाट उखेलेर फेरि पनि हामीले हाम्रो विगतको दिनमा हराएको गरिमालाई है शिक्षा प्राइमेरी शिक्षाको एउटा गरिमालाई फेरि पनि जगाउन सक्नेछौँ भनेर हामी यो प्रोग्रामलाई यसरी नै हामीले अगाडि बढाएका छौँ। धन्यवाद।
र जुन अहिले आयोजना गर्नुभएको यो ओरिएन्टेसन प्रोग्राम है, यसमा कतिजना शिक्षकहरूले चाहिँ सहभागिता जनाउनु?
हजुर, यसमा तपाईँको हामीले जम्मै सर्कलको टिचर्सहरूलाई त हामीले लिन सकेनौँ, किनभने अब कम्युनिटी हलकोमा बस्ने अभावहरू छ। हामीले जस्ट रेगुलर टिचर्सहरू जति पनि हुनुहुन्छ यहाँनिर तपाईँको अहिले कम्तीमा भनेको पनि 93 रेगुलर टिचर्स हो, जम्मा गरेर तपाईँले 120 जस्तो एक्सपेक्ट गर्न सक्नुहुन्छ यहाँनिर टिचर्सहरू प्रेजेन्ट छ आज।
ती टिचर्सहरूलाई एउटा यो दिनुको निम्तिमा चाहिँ मुख्य रूपमा वक्ताहरू चाहिँ को को हुनुहुन्थ्यो?
मुख्य रूपमा आजको मास्टर ट्रेनर्सहरू चाहिँ हाम्रो कालिम्पोङबाट हाम्रो एआई हुनुहुन्छ, एआई स्कुल कालिम्पोङ डिस्ट्रिक्ट हेडक्वार्टरबाट बाल्य सिद्धेन सुब्बा अनि मिस मिलन फुदङ लेप्चा हुनुहुन्छ एआइएफ स्कुल अर्बन सर्कल, अनि हाम्रो दीप्सिका लामा एआइएफ स्कुल हुनुहुन्छ हाम्रो पुल बिजनबारी ब्लकबाट। अनि हाम्रो साथै अब हामीलाई यो हाम्रो जुन चाहिँ यो पाठ्यक्रम बाहेक यो जुन चाहिँ सरी हाम्रो यो पाठ्यक्रममा पनि हामीलाई कतिपय कुरोहरूको खाँचो छ, हामी बिर्सिजान्छौँ भुलिजान्छौँ भनेर फेरि पिटिटिआईको तर्फबाट पनि हाम्रा यस्ता डिपार्टमेन्टको थ्रुबाट है हाम्रा एउटा हाम्रो सर श्रीमान राजेश थापाज्यू, राजेश चौहानज्यूले यसरी पिटिटिआई मार्फतबाट पनि हाम्रो मिस फतिमा सुनामज्यूलाई पनि बोलाइदिनु भएको छ, किनभने यस वर्षदेखि सम्पूर्ण प्राइमेरी स्कुल परिसरहरूमा लेसन प्लान अब सुरु गराउने, एउटा वर्षभरिको लेसन प्लान हामीले अब पहिला यो मार्चभित्र नै सबमिट गर्नुपर्ने भएको हुन्छ। अनि लेसन प्लानको आधारमा नै अब शिक्षकहरूले अब नानीहरूलाई पढाउनु पर्ने भएको हुनाले आज हामी लेसन प्लान विषय लिएर पिटिटिआईलाई पनि हामी यहाँ ल्याएका छौँ।